जतिसुकै प्रयास गरे पनि नेपाली काङ्ग्रेस फुटबाट जोगिने सम्भावना न्यून। काङ्ग्रेसलाई पुनर्जीवन दिन विशेष महाधिवेशन गर्न लागेको जिकिर। पर्वतका काङ्ग्रेसी युवाले गरी विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिलाई चेतावनी सहितको आग्रह। नेकपा जुम्लाबाट नरेश भण्डारी एकल सिफारिस। काङ्ग्रेस चितवन सभापति भन्छन् देउवा र शेखर बिनाको विशेष महाधिवेशन हुँदैन। कुलमान घिसिङसँगको सहमतिमा पार्टी प्रक्रिया मार्फत अगाडि बढ्छ, सभापति रवि लामिछानेको भनाई। पार्टीको नक्कली ब्रान्ड र नक्कली लोगोमा बस्न उचित नलागेर राजीनामा दिए अन्सारी। प्रचण्डलाई मार्मिक पत्र लेख्दै रहबरले छोडे नेकपा। बालेनमाथि लौरो चुनाव चिन्हलाई राजनीतिको लेनदेनको साधन बनाएको आरोप। एउटा कानुन बनाउन 5 वर्ष लगाउनेलाई भोट नदिनुस्, कानुन मन्त्री सिन्हा। देउवा निवासमा शेखर कोइराला सहितको छलफलमा के भयो त कुरा? विशेष महाधिवेशन पक्षधरले गर्यो केन्द्रीय कार्यालयको निर्देशन खारेज। उपसचिवको परीक्षा स्थगित। लोकसेवा आयोगको उपसचिव तहको परीक्षा स्थगित। सहमतिको मसी नसुक्दै रासपासँग बिच्के कुलमान, दोस्रो तहका नेता एकता भान्न सक्रिय भएको आरोप। कुलमानसँगको सहमति औपचारिक प्रक्रियामा जाने रवि लामिछानेको भनाई। रहबर अन्सारीले छाडे नेपाली कम्युनिस्ट पार्टी, दिए राजीनामा। काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर पछि नहट्ने केन्द्रीय कार्यालयको आदेश खारेज। चुनावमा 80,000 सेना फिल्डमा परिचालन गरिने। गोकर्णको एकल सिफारिसमा जिल्ला कमिटीले 4 जना थप्यो, झाँक्री पनि सूचीमा। कुलमानजीसँगको सहमतिलाई औपचारिकता दिँदैछौ, सभापति रवि लामिछानेको भनाई। माओवादीबाट मध्य प्रदेशमा सांसद बनेका रहबर अन्सारीले किन छोडे त एकाएक पार्टी? महामन्त्री द्वय भन्छन् काङ्ग्रेस फुट्दैन, विशेष महाधिवेशन पक्षधर नेतृत्वमै परिवर्तनको पक्षमा। विशेष अदालतको बयान फेरेपछि सर्वोच्चमा मुद्दा। विशेष महाधिवेशनले काङ्ग्रेस फुट्दैन बरु जुर्मुराउँछ, विश्वप्रकाश शर्मा। 2 महिनापछि कानुन व्यवसायमै फर्किन्छु, गृहमन्त्री अर्याल। पूर्व मन्त्री गुप्ताको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतको आदेश। विशेष महाधिवेशनको पक्षमा काभ्रे काङ्ग्रेस सहभागिताका लागि प्रतिनिधिलाई अनुरोध। रवि भेटेका राजेन्द्र लिङ्गदेन भन्छन् हामी बीच मनमुटाव छैन, पृथ्वी जयन्तीको निम्ता दिए। भेनेजुएलामाथि अमेरिकी कारवाही विरुद्ध भारत किन खुलेर बोल्न चाहेन? भारतलाई 500% भन्सार लगाउने तयारीमा अमेरिका। कुलमानसँगको एकताबारे उठिरहेको प्रश्नमा रवि लामिछानेले दिए प्रष्टीकरण। राजावादी लाइनमा खुले रविका दाई हरिशरण लामिछाने। लौरो चुनाव चिन्ह दुरुपयोग भएको आरोप, बालेन शाहलाई फिर्ता गर्न आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङसँग भएको सहमतिलाई अब पार्टी प्रक्रियामा औपचारिकता दिने तयारी भएको बताएका छन्। बिहिबार चितवन जिल्ला अदालतमा उपस्थित भएर फर्किने क्रममा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै सभापति लामिछानेले भने, उहाँसँग सरकारमै रहनुभएको समयमा हामीले सहमति गरेका थियौँ, अब उहाँले राजीनामा दिएर आउनु भएको छ, त्यसैले त्यो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टी कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच सहमति भएको थियो। सो सहमति अनुसार कुलमान घिसिङलाई उपसभापति सहित दोस्रो वरीयतामा राख्ने निर्णय भएको थियो। त्यस्तै लौरो अभियान, स्वतन्त्र अभियान तथा जेनजी अभियानले संयुक्त रूपमा विशेष भेला तथा पत्रकार सम्मेलन गर्दै लौरो चुनाव चिन्हको दुरुपयोग भएको आरोप लगाएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा स्वतन्त्र उम्मेद्वार तथा अभियन्ताले केही सीमित व्यक्तिहरूले लौरो चुनाव चिन्हलाई व्यक्तिगत र समूहगत राजनीतिक स्वार्थका लागि सौदाबाजीको माध्यम बनाएको दावी गरेका छन्। वक्तव्यमा जनाए अनुसार गत निर्वाचनमा देशभर संघ र प्रदेश तह गरी 367 जना स्वतन्त्र तथा वैकल्पिक राजनीतिक शक्तिहरू उम्मेद्वारले साझा चुनाव चिन्हको रूपमा लौरो प्रयोग गरेका थिए। उनीहरूको भनाइमा लौरो चुनाव चिन्ह कुनै व्यक्ति वा समूहको निजी सम्पत्ति नभई दलगत राजनीतिकबाट दिक्क भएका नागरिकहरूको आशा, विकल्प र प्रतिस्रोतको प्रतीक भएको जनाएका छन्। पत्रकार सम्मेलनमा तत्कालीन हाम्रो नेपाली पार्टीलाई केवल कानुनी प्रयोजनका लागि अस्थायी रूपमा प्रयोग गरिएको संरचना भएको दावी गरिएको छ।
सबै स्वतन्त्र उम्मेद्वारको साझा चुनाव चिन्ह प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले निर्वाचन आयोगमा दर्ता गरिएको उक्त पार्टीलाई राजनीतिक दलको रूपमा विकास गर्ने कुनै सहमति नरहेको वक्तव्यमा उल्लेख गरिएको छ। तर सोही पार्टीको अध्यक्ष अनन्तराज घिमिरे र प्रवक्ता रोहन कार्कीले कुनै छलफल वा सहमति बिना नै पार्टीको नाम परिवर्तन गरी देश विकास पार्टी बनाउँदै लोहोरो चुनाव चिन्हलाई राजनीतिक बार्गेनिङको साधन बनाएको आरोप लगाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेका आफ्ना दाजु हरिशरण लामिछाने राजावादी लाइनमा खुलेका छन्। बिहिबार लोहोरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानका तर्फबाट आयोजित विशेष भेला तथा पत्रकार सम्मेलनमा बोल्दै लामिछानेले राजावादी लाइनमा अभिव्यक्ति दिएका छन्। अहिले राष्ट्र अध्यक्ष के हुने, सबैको अपनत्व लिने खालको राष्ट्र अध्यक्ष हुनु पर्यो। लामिछानेले भने कुनै निश्चित पार्टी र गुटको मात्रै पक्ष पोषण गर्ने राष्ट्र अध्यक्ष हुनुको सट्टा संवैधानिक राज संस्थाको प्रबल सम्भावना छ र त्यही आवाज उठिरहेको छ। नेपाल रहे मात्रै नेपालमा राजनीति रहने उनले बताउँदै हाम्रो राष्ट्रियता नै सङ्कटमा पर्यो, हाम्रो सार्वभौमिक सत्ता नै सङ्कटमा पर्यो उनले भने यदि यो अवसर सदुपयोग नगरे मुलुक नै सङ्कटमा पर्ने उनले दावी गरेका छन्। राष्ट्रसत्ता तानाशाही हुने भन्ने कुरा अन्तिम सत्य नभएको उनको दावी रहेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आयोजक समूहले प्रतिनिधिका निम्ति काठमाडौँको होटेलमा 1500 रुम बुक गरेको छ। ठमेल, नक्साल, सुन्दरा र एयरपोर्टका होटेलहरू बुक गरिएको विशेष महाधिवेशन प्रतिनिधिको निम्ति आवास तथा खानपान व्यवस्था समितिको संयोजक रमेश धमलाले जानकारी दिएका छन्। आफ्नो निर्वाचन क्षेत्रको तर्फबाट समायोजन गर्ने गरी होटेल रुमहरू बस्ने व्यवस्थापन मिलाइएको छ। संयोजक धमलाले हामीसँग भने महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएकालाई विशेष व्यवस्था गरिएको छ। उनले हरेक निर्वाचन क्षेत्रको पोलिटिकल फोकल पर्सन तोक्ने तयारी छ। काठमाडौँको घर भएका र आफन्तकोमा बस्नेलाई त्यसरी व्यवस्थापन गर्न अनुरोध गरिनेछ उनले भनेका छन्। काङ्ग्रेस महामन्त्री द्वय थापा र शर्माले पुस 27, 28 गते काठमाडौँमा विशेष महाधिवेशन गरिने भन्दै प्रतिनिधिलाई उपस्थित हुन आग्रह गरेका छन्। संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको जिकिर गरेको छ भने अहिले नेपाली काङ्ग्रेसमा यसले किचलो पैदा गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता रहबर अन्सारीले राजीनामा दिएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्र मध्य प्रदेश सभामा निर्वाचित अन्सारीले पार्टीबाट राजीनामा दिएका छन्। उनले प्रचण्डलाई सम्बोधन गर्दै भनेका छन्, यो जुन गीत अब तपाईँको स्मृतिमा मात्र बाँकी छ। साहस, इमान र जोखिम तिनै कुराले पार्टी परित्याग त्याग गरिसकेको छ। म यो विरोधाभासको हिस्सा बन्न सक्दिनँ। यसै साधेको साथ म पार्टीको सदस्यता समाजवादी क्रान्ति जिन्दाबाद भन्दै बिदा लिन्छु उनले राजीनामा पत्रमा लेखेका छन्। यो पुस्ता जसले सत्ता होइन परिवर्तन चाह्यो तर अन्तत सम्झौता पद र सुविधाको राजनीति मात्र देख्यो, ती सपना जसको लागि रगत बग्यो तर जसको नाममा आज डर, मौनता र अवसरवाद शासन गरिरहेको छ, ती शहीदहरू जसका नाममा भाषण उच्चारण हुन्छ तर उनका आदर्श व्यवहारमा कहिले उतारिएनन् उनले यस्तो बताएका छन्। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षले आफूहरूले विशेष महाधिवेशन राखेको दिन पार्टी कार्यालयमा युवा भेला राखेर संस्थापन पक्षले मुठभेडको अवस्था सृजना गर्न खोजेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यो पक्षले विशेष महाधिवेशन राखेकै दिन काङ्ग्रेस केन्द्रीय कार्यालयमा तर्फबाट केन्द्रीय समितिको नाममा युवा भेला भनेर केन्द्रीय कार्यालयमा अर्को एउटा भेला आयोजना गरेर काङ्ग्रेसका कार्यकर्ताबीच मुठभेडको अवस्था सृजना गर्न खोजेको आरोप लगाइएको छ। विशेष महाधिवेशन पार्टी नेतृत्वको समेत साथ रहने आफूहरूको विश्वास रहेको केन्द्रीय कार्यालयमा युवा भेला आयोजना नगर्न समेत उनले आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर नेता अजय बाबु शिवाकोटीले विशेष महाधिवेशन पक्षले पार्टी कार्यालय कब्जा गर्न लागे भन्न लागेर युवा भेला बोलाइएको भने त्यस्तो खालको बाल हटको काम आफूहरूबाट नहुने बताए। उनले विशेष महाधिवेशनको औचित्य सकियो भन्ने आदेशलाई खारेज गरिएको उल्लेख गरेका छन्। बिहिबार बिहान बसेको संस्थापन पक्षको भेलाले पुस 27 गते युवा भेला र 28 गते जिल्ला सभापतिहरूको भेला बोलाउने निर्णय गरेको बताइएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको उपस्थितिका लागि सहभागिताका लागि आग्रह गर्दै गरेको अवस्थामा पुस 27 र 28 गते हुने विशेष महाधिवेशनको तयारी तीव्र रूपमा अगाडि बढेको उनले बताएका छन्। पुस 27 र 28 गते विशेष महाधिवेशन आयोजना गर्न यो पक्षले काठमाडौँको भृकुटी मण्डपमा समेत तयारी गरेको छ। भृकुटी मण्डपभित्र पार्टीको झण्डा राख्नेदेखि महाधिवेशन स्थल निर्माणका लागि काम भइराखेको छ। उता नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँमा 10वटै निर्वाचन क्षेत्रका उम्मेद्वारको नाम सिफारिस गरेको छ। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले काठमाडौँको जिल्लाका 10वटै निर्वाचन क्षेत्रका लागि आकांक्षी उम्मेद्वारको नाम सिफारिस गरेको जानकारी दिएका छन्। अध्यक्ष निरौलाले निर्वाचन क्षेत्रीय कमिटिबाट आएका नामसहित जिल्ला कमिटिले ती उम्मेद्वारको नाममा सुझाव दिँदै राजधानी प्रदेश कमिटिको उम्मेद्वारको नाम सिफारिस गरेको बताए। एमाले निर्वाचनका लागि यही 24 गतेभित्र प्रदेश कमिटिको नाम पठाउन जिल्ला कमिटिलाई निर्देशन दिइसकेको छ। एमाले काठमाडौँ क्षेत्र नम्बर 2 र 8 बाहेक सबै निर्वाचन क्षेत्रमा एकजना भन्दा बढी उम्मेद्वार नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 मा मणिराम फुयाल र क्षेत्र नम्बर 8 मा राजेश शाक्यको एकल नाम सिफारिस गरेको छ। निरौलाका अनुसार काठमाडौँ क्षेत्र नम्बर 5 मा ईश्वर पोखरेलले चाहेको खण्डमा उहाँलाई नै उम्मेद्वार बनाउने, नचाहेको खण्डमा अन्यलाई पनि उम्मेद्वार बनाउने नाम सिफारिस गरिएको छ। उहाँले काठमाडौँ क्षेत्र नम्बर 1 मा मोहन रेग्मी, शर्मिला कार्की र सरोज ढकालसहित 8 जनाको नाम, काठमाडौँ क्षेत्र नम्बर 3 मा रामेश्वर फुयाल, कृष्ण राईसहित 6 जनाको नाम, क्षेत्र नम्बर 4 मा सचिव डाक्टर राजन भट्टराई सहित 13 जनाको नाम सिफारिस भएको बताए। यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा एमालेका नेता ईश्वर पोखरेल सहित 8 जनाको नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 6 मा केन्द्रीय सदस्य अनुप कुमार मास्के, प्रकाश अधिकारी सहित 12 जना, क्षेत्र नम्बर 7 मा केन्द्रीय उपाध्यक्ष जगुजी पन्त सहित 11 जना, क्षेत्र नम्बर 9 मा केन्द्रीय सदस्य द्वय कृष्ण गोपाल श्रेष्ठ र डाक्टर अजय कान्ति साख्य सहित 7 जना र क्षेत्र नम्बर 10 मा केन्द्रीय सदस्य विनोद श्रेष्ठ सहित 7 जनाको नाम उम्मेद्वारका लागि सिफारिस गरिएको छ। नेपाली कांग्रेस ललितपुर जिल्ला समिति विशेष महाधिवेशनको पक्षमा खुलेको छ। जिल्ला समितिले आगामी पुस 27 र 28 गतेका लागि भिरकुटी मण्डपमा हुने विशेष महाधिवेशनका लागि ललितपुरको कुपन्डोलबाट प्रदर्शन सुरु हुने जनाएको छ। ललितपुर जिल्ला सभापति जितेन्द्र कुमार श्रेष्ठले कुपन्डोल हनुमान स्थानमा भेला भई बाजा गाजा झाँकीसहित र्यालीसहित भिरकुटी मण्डपमा पुगिने जानकारी दिएका छन्। 2082 पौष 27 र 28 गते काठमाडौँको भिरकुटी मण्डपमा हुन गइरहेको नेपाली कांग्रेसको ऐतिहासिक दोस्रो विशेष महाधिवेशन अनिवार्य उपस्थिति र सक्रिय सहभागिताका लागि ललितपुर जिल्लाको सम्पूर्ण महाधिवेशन प्रतिनिधिलाई हार्दिक अनुरोध गर्दछौँ, श्रेष्ठले विज्ञप्तिमा उल्लेख गरेका छन्। जिल्ला सभापति श्रेष्ठले दोस्रो विशेष महाधिवेशनमा सहभागी हुन पार्टी पंक्तिलाई अनुरोध गरेका छन्। महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित महामन्त्री द्वय थापा प्रकाश शर्माले विशेष महाधिवेशनको औपचारिक आह्वान गरेसँगै नेपाली कांग्रेस पार्टी संकट चुलिएको छ। महामन्त्री द्वयले 27 पुसमा भएको विशेष महाधिवेशनले पार्टीको उद्धारलाई अवसर दिन्छ वा विभाजनको किनारा पुर्याउँछ प्रश्न बढेमा छ। सभापति बहादुर संस्थापक पक्ष यो विशेष महाधिवेशन जसरी पनि रोक्न सक्रिय छन्, तर पार्टी विधान अनुसार बहुमत शक्ति प्रयोग मार्फत गर्न लागेको विशेष महाधिवेशनको तयारी सजिलै थामिने देखिन्न। कांग्रेस देखिएको अहिलेको संकटलाई 2059 सालको घटनाक्रमसँग जोडेर हेर्दा सान्दर्भिक देखिन्छ। त्यति बेला देउवाले नै नेपाली कांग्रेस रहेका थिए, संयोग मान्नुपर्छ। त्यति बेला विभाजनको देउवा नै अहिले कांग्रेस नेतृत्वमा रहेका छन्। अहिले फरक यति छ, 2059मा कांग्रेस विभाजक थिए, आज उनी विभाजन रोक्ने केन्द्रमा छन्। नेपाली कांग्रेस इतिहासको अध्येता जगत भन्छन्। नेपालको अनुसार चुनावको मुखमा पार्टी विभाजन नहोस् भन्ने देउवामा देखिन्छ, तर उनी विशेष महाधिवेशनमा होमिसकेको महामन्त्रीलाई मनाउन सफल पनि देखिन्। विशेष महाधिवेशनमा प्रतिनिधिको उपस्थितिले वैधता प्रदान गर्छ उनी भन्छन्, तर स्पष्ट छ यस संकट चुलिएको छ र विभाजनतर्फ देखिन्छ। देउवाले पार्टी फुटाएको घटना सम्झौँ। 2006 सालमा देश राजतन्त्र दिनमा थियो। कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। माओवादी सशस्त्र विद्रोह तीव्र प्रधानमन्त्री कोइरालाले माओवादी विरुद्ध सेना परिचालन गर्ने विषयमा राजासँग छलफल अगाडि बढाए, तर सेना परिचालनको विषयलाई र राजा ज्ञानेन्द्र देखिएपछि 4 साउन 2058मा कोइरालाले प्रधानबाट राजीनामा दिए। त्यसपछि सत्ता शेरबहादुर देउवाको हातमा पुग्यो र 7 साउन प्रधानमन्त्री बनेका देउवाको कार्यकाल सुरु भएकै महिनामै मुलुकले झनै सुरक्षा झड्का बेहोर्यो र 8 मङ्सिरमा दाङ स्थित सेना ब्यारेक माओवादीले आक्रमण गरेपछि राज्य क्षेत्र हल्लियो। त्यसै पृष्ठभूमिमा 11 मङ्सिरमा सरकारले सङ्कटकाल घोषणा गर्यो। सङ्कटकाल लगाउने नलगाउने भन्ने विषयमा कांग्रेसभित्र मतभेद थियो। लोकतान्त्रिक अधिकार कुण्ठित हुने आशंका एकातिर थियो भने राज्यको अस्तित्व जोगाउने कठोर कदम अपरिहार्य भएकोतर्फ विवादकै बीच सरकारले 3 महिनाका लागि सङ्कटकाल लागू गर्यो। फागुनमा सत्तारूढ कांग्रेस र प्रमुख प्रतिपक्ष एमालेको समर्थनमै सङ्कटकालको अवधि थप 3 महिना बढाइयो। पछिल्लो पटक थपिएको सङ्कट 9 जेठ 2059मा सयो, तर प्रधानमन्त्री देउवा थप 6 महिना सङ्कटकाल लम्ब्याउन चाहन्थे। यसपटक भने अवस्था फरक भयो। सङ्कटकाल थप्ने विषयमा कांग्रेसमा समर्थन जुटेन, एमाले पनि सकारात्मक देखिएन। तैपनि देउवाले संसदमा सङ्कटकाल गर्ने प्रस्ताव 8 जेठ प्रतिनिधि सभामा दर्ता गराए। 9 जेठमा संसद अधिवेशन बोलाइयो। कदम अगाडि बढिसकेको देखेपछि 8 जेठमै कांग्रेसले आकस्मिक रूपमा कांग्रेसले संसदीय दलको बैठक बोलायो। बालुवाटारमा बसेको त्यो बैठकमा देउवा सङ्कटकाल लम्ब्याउनु पर्ने भन्दै नेताहरूलाई सहमतिमा ल्याउन कोसिस गरे, तर सभापति कोइराला सहितका शीर्ष नेताहरू सङ्कटमा थप नगर्ने अडान लिए। उनीहरूको संसदमा दर्ता गराइएको सङ्कटकाल थप्ने प्रस्ताव फिर्ता लिन देउवाले आग्रह गरे। देउवाले प्रस्ताव फिर्ता लिन प्रतिबद्धता जनाए। देउवाको त्यो प्रतिबद्धता व्यवहारमा भने देखिन। सङ्कटकाल थप्ने प्रस्ताव न फिर्ता भयो न संसद निर्णयका लागि अगाडि बढाइयो। बरु 8 जेठमै मध्यराति प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा विघटनको निर्णय गरे। संसद विघटनसँगै उनले 27 कार्तिकमा प्रतिनिधि सभा निर्वाचनको मिति तोके। त्यति बेला प्रतिनिधि सभा विघटनको मस्यौदा दरबारले बनाएको थियो। उता 3वटा विकासे मन्त्रालयको नेतृत्व गर्दै सरकारमा गएका विवादमा तानिएपछि मन्त्री पद छाडेका कुलमान घिसिङको राजीनामा अझै स्वीकृत भएको छैन। कुलमानले हिजो साँझ पत्रकार सम्मेलन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रीको जिम्मेवारीबाट बाहिरिएको घोषणा गरेका थिए। लगातार बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्की समक्ष राजीनामा बुझाएका थिए, तर अहिलेसम्म उनको राजीनामा पेन्डिङमा रहेको बताइएको छ। स्रोतका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले आज साँझसम्म राजीनामा स्वीकृत गरी रिक्त तीनवटै मन्त्रालयको जिम्मेवारी तोक्ने तयारी गरेका छन्। कुलमानले सम्हाल्दै आएको मन्त्रालयको जिम्मेवारी आफै लिने वा अरू मन्त्रीलाई तोक्ने भन्ने निर्णय प्रधानमन्त्री कार्कीले गरि नसकेका कारणले राजीनामा स्वीकृतमा ढिलाइ भएको बुझिएको छ। जेनजी आन्दोलनपछि बनेको गैरदलीय सरकारको मन्त्री बनेका कुलमान यसबीच आफै पार्टी खोलेर राजनीतिमा सक्रिय भएका थिए। पछिल्लो समय रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका उनीमाथि पद छाड्न नैतिक दबाव परेको थियो। सार्वजनिक रूपमा समेत प्रश्न उठेपछि प्रधानमन्त्री कार्कीले उनीसहित राजसभाको कार्यालय पुगेर घन्टी बजाउने सञ्चार मन्त्री जगदीश खरेल र बालेनको कोटाबाट आगामी प्रतिनिधि सभा निर्वाचनमा लड्ने तयारी रहेका खेलकुद मन्त्री बब्लु गुप्तालाई मार्ग प्रशस्त गर्न निर्देशन दिएकी थिइन्। यद्यपि खरेल र गुप्ताले भने अझै पद छाडिन मानेका छैनन्, यस्तो देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिएको कुलमान घिसिङसँग भएको सहमतिलाई अब पार्टीको प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको बताइरहेका छन्। आज चितवन जिल्ला अदालतमा उपस्थित भएर फर्किने क्रममा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। सभापति लामिछानेले भने, उहाँसँग सरकारमै रहनुभएको समयमा हामीले सहमति गरेका थियौँ। अब उहाँले राजीनामा दिएर आउनुभएको छ, त्यसैले सो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल बीच सहमति भएको थियो। सो सहमति अनुसार कुलमान घिसिङलाई उपसभापति सहित दोस्रो वरीयतामा राख्ने निर्णय भएको थियो।